सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु लोकसेवा गाइड नेपाल युट्युब च्यानलको यो नयाँ एपिसोडमा। सदा चाहिँ लोकसेवा सम्बन्धी विषयवस्तु ल्याउने क्रममा आज चाहिँ म नेपाली सेनाको अधिकृत क्याडेटको पाठ्यक्रमको बारेमा तपाईँहरूलाई विस्तृत जानकारी गराउन गइरहेको छु। साथसाथै छनौट प्रक्रिया के कस्तो हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु है। त्यो भएर यो भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरू पनि यो नेपाली सेनाको अधिकृतको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदमै बेस्ट भिडियो हुनेछ। र म तपाईँहरूलाई यसमा विशेष गरी लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु, जसमध्ये तपाईँले एउटा आइक्यूको तयारी गर्नुपर्ने हुन्छ हैन, इन्टेलिजेन्ट क्वेसन आइक्यूको तयारी गर्नुपर्ने हुन्छ। आइक्यू तपाईँहरूलाई 60 पूर्णाङ्कको मात्र सोध्छ यसमा हैन, 60 पूर्णाङ्कको आइक्यू सोध्छ। समय तपाईँहरूलाई 30 मिनटको हुन्छ। प्रत्येक क्वेसन के त एक एक पूर्णाङ्कको हुन्छ। यसमा भर्बल रिजनिङ टेस्टबाट सोध्छ, त्यसपछि न्युमेरिकल रिजनिङ टेस्टबाट सोध्छ, नन भर्बल रिजनिङ टेस्टबाट सोध्छ भने अर्को एउटा यसमा थप छ म्यानेजरियल अथवा अर्गनाइजेसनल प्रब्लम सल्भिङबाट 5 पूर्णाङ्कको गरेर तपाईँहरूलाई के गर्छ त आइक्यू 60 पूर्णाङ्कको टोटल आइक्यू सोध्छ। अब तपाईँहरूले के पढ्नु पर्यो त? एनालोजी पढ्नु पर्यो, सिरिज टेस्ट पढ्नु पर्यो हैन, कोडिङ डिकोडिङ पढ्नु पर्यो, कमन सेन्सहरू सबै हेर्नु पर्यो, डिरेक्सन एन्ड डिस्टेन्स तपाईँहरूले हेर्नु पर्यो हैन, अनि टाइम सिरिज सिक्वेन्स हेर्नु पर्यो, त्यसपछि वाटर इमेज मिरर इमेजहरूको कुराहरू भयो, त्यसपछि गएर यो डट सिचुएसनको कुराहरू भयो, यिनीहरू तपाईँहरूले आइक्यू अन्तर्गत पढ्नु पर्यो। अब आइक्यू पछि तपाईँहरूलाई अर्को परीक्षा हुन्छ। यो आइक्यूको सेक्सन पछि अब तपाईँहरूको अर्को इक्जाम हुन्छ है। तपाईँहरूले आइक्यू फर्स्ट पेपर दिइसकेपछि तपाईँहरूको अर्को इक्जाम हुन्छ। अर्को इक्जाम चाहिँ के के को हुन्छ त भन्दा एउटा अङ्ग्रेजीको हुन्छ, यो 100 पूर्णाङ्ककै इक्जाम हुन्छ, अनि नेपालीको हुन्छ, गणितको हुन्छ र अन्तिममा गएर सामान्य ज्ञानको गरेर 100 100 100 100 गरेर 400 पूर्णाङ्कको तपाईँहरूको रिटर्न परीक्षा हुन्छ। अब यसको विस्तृतमा यहाँ खुलाइदिएको छ हैन, पाठ्यक्रम राम्रोसँग सबै कुरा स्पष्ट नै गराएको छ। अङ्ग्रेजीबाट तपाईँहरूलाई 100 पूर्णाङ्कको सोध्छ, त्यसमध्येमा 20 पूर्णाङ्कको चाहिँ एमसिक्यू सोध्छ है, र बाँकी 80 पूर्णाङ्कको तपाईँहरूलाई के त रिटर्न भनेर सोध्छ। त्यसै गरी नेपालीको पनि सेम रहेको छ हैन, यो अर्को दिन, यो इक्जाम एक दिन, यो एक दिन, अर्को दिन तपाईँहरूलाई 100 पूर्णाङ्कको सोध्छ। यसमा पनि 20 पूर्णाङ्कको एमसिक्यू सोध्छ भने 80 पूर्णाङ्कको रिटर्न। गणितबाट पनि सेम गरी सोध्छ भने सामान्य ज्ञानमा चाहिँ तपाईँहरूलाई 100 पूर्णाङ्कको सबै एमसिक्यू मात्र सोध्छ है। एउटा क्वेसन एक पूर्णाङ्कको हुन्छ, एउटा क्वेसन एक पूर्णाङ्कको हुन्छ, 100वटा प्रश्न सोध्छ। अब यसमा बारेमा विस्तृतमा हेरौँ। अब अङ्ग्रेजीमा कसरी सोध्छ, अङ्ग्रेजीमा भनिसक्यो। तपाईँहरूको समय 2 घन्टा 30 मिनट हुन्छ टोटल, 100 पूर्णाङ्कको सोध्छ हैन। अब सोध्नेको प्याटर्न भनेको 20वटा प्रश्न एक एक मार्क्सको हुन्छ, बाँकी चाहिँ 5 मार्क्स, 10 मार्क्स र 15 मार्क्स गरेर छुट्याएको छ। यो गरेर टोटल 100 मार्क्स पुर्याउँछ। अब के पढ्नु पर्यो त? ग्रामरको बारेमा तपाईँहरूले पढ्नु पर्यो। ग्रामरमा यहाँबाट के आउने भनेको छ त? एमसिक्यू आउने भन्ने छ। त्यसपछि गएर ट्रान्सलेसनहरू पढ्नु पर्यो, के त इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस के ट्रान्सलेट गर्न सक्ने हुनु पर्यो है। त्यसै गरी तपाईँहरूलाई के त एसेहरू लेख्न आउँछ, पर्सनल लेटर राइटिङहरू लेख्न आउँछ, अनि कङ्ग्रेचुलेसन एन्ड अरू के त भन्दा कन्डोलेन्सहरू लेख्न तपाईँहरूलाई आउँछ, फ्री राइटिङमा परिहाल्यो। यस्तो कुराहरू तपाईँले याद गर्नु होला। र तपाईँ कहाँबाट के सोध्छ भन्दा युनिट 1.1बाट के सोध्ने भनेको छ, नम्बर अफ क्वेसन कतिवटा, दुईवटा सोध्ने भनेको छ, कति पूर्णाङ्कको, 2 पूर्णाङ्कको भनेपछि यहाँ एमसिक्यू आउने भयो भन्ने तपाईँलाई थाहा भइसक्यो। माथि पनि खुलाएको छ होइन। हो यसरी चाहिँ तयारी गर्नु होला है साथीहरू। र तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ होइन, आफ्नो विचार प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्दै गर्नु होला। अब यसमा तपाईँहरूलाई एउटा स्याम्पल मोडल क्वेसन पनि राखिदिएको छ, हेर्नु कति सजिलो बनाएको छ भने झन्। अब यसलाई के गर्नु होला त, यो मोडल क्वेसन अनुसार हेरेर तयारी गर्नु होला है। अब पार्ट 2मा के छ त, रिटर्न छ होइन, रिटर्न सम्बन्धी के त भन्दा सोधेको छ। हो यसरी तपाईँहरूले के त तयारी गर्नु होला, एकदम सजिलो छ। Translate Nepali text into English language, यसरी नेपालीमा दिएर इङ्ग्लिसमा ट्रान्सलेट गर्न आउँछ भने कोही इङ्ग्लिसमा दिएर नेपालीमा ट्रान्सलेट गर्न आउँछ, त्यो पनि तयारी गर्नु होला। यहाँ एउटा प्यासेज दिएर and answer the following, answer the के त भन्दा क्वेसन्स भनेको छ। अब यसको तल क्वेसनहरू दिएछ, त्यसको एन्सर प्याराग्राफ हेरेर लेख्नु पर्यो। यो तपाईँहरू लेखि नै हाल्नुहुन्छ, यसै लेख्नु पर्यो होइन। यहाँ कुनै एउटा टपिकसँग एसे लेख्ने भनेको छ, त्यो कुरा पनि तपाईँहरूले हेर्नु पर्यो। यो चाहिँ इङ्ग्लिसमा भयो। नेपालीमा पनि सेम हो, समय चाहिँ 2 घन्टा 30 मिनट हो तपाईँहरूको, अनि पूर्णाङ्क त्यही 100 पूर्णाङ्ककै भइहाल्यो। यसमा आउने पनि त्यही हो, 20 पूर्णाङ्कको एमसिक्यू आउँछ, अनि अर्को 20 पूर्णाङ्कको विषयगत आउँछ, र अर्को 40 र 20 गरेर 60 पूर्णाङ्कको चाहिँ व्यवहारिक र स्वतन्त्र लेखन भन्ने आउँछ। यो पनि त्यति गाह्रो होइन। अब नेपालीको व्याकरणहरू, पर्यायवाची, विपरीतार्थ शब्दहरू, अनेकार्थी शब्दहरू पढ्नु पर्यो।
नाम, सर्वनाम, विशेषणहरू बारेमा पढ्नु पर्यो हैन। कस्तो लागिरहेछ मेरो भिडियो है, मेरो भिडियो राम्रो लागेछ भने विचार प्रतिक्रियाहरू सबै कमेन्ट बक्समा राख्नु होला। म तपाईँहरूलाई फेरि योभन्दा अझै अर्को पनि भिडियो फेरि उपलब्ध गराउँछु। अनि अर्को छ बोध र के त अभिव्यक्ति भनेको छ हैन। अब यसमा चाहिँ के छ त भन्दा समरी लेख्ने भनेको समरी लेख्ने, एकदम छोटो कुरा त्यसको समरी लेख्ने, त्यहाँ दिएको प्याराग्राफ होला अथवा कसैको। त्यसपछि निबन्ध लेखन भनेको छ हैन। अनि त्यसपछि अनुच्छेद लेखन, पत्र रचनाहरू, प्रतिवेदनहरू, वक्तृत्वहरू भनेर छुट्याइएको छ। विस्तृतमा यसको यो कन्टेन्ट हैन, यो टेबल हेरेर तयारी गर्नु होला। यहाँ खुलाइदिएको छ एकाइ 1.1बाट वस्तुगत प्रश्न सङ्ख्या कतिवटा 5वटा आउने भने चाहिँ टोटल 5 पूर्णाङ्कको मात्र आउँछ। हो, यही तरिकाले तपाईँले के त एकाइ एकलाई पढ्नु होला हैन। अब त्यसै गरी एकाइ 2.1लाई तपाईँले एकदम प्रायोरिटी दिएर पढ्नु पर्यो, किनभने यहाँ के भनेको त प्रश्न कतिवटा 5वटा र जम्मा पूर्णाङ्क कतिवटा 10 पूर्णाङ्कको भनेको छ। यो पनि जम्मा गरी 10 पूर्णाङ्कको भनेको छ है। हो, यस्तो कुराहरू चाहिँ के गर्नु पर्यो त तपाईँहरूले प्रायोरिटी राखेर पढ्नु पर्यो। अब त्यसै गरी यसको एउटा नमुना प्रश्नपत्र दिएछ, साथीहरू हेर्नु होला हैन। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ अनि तपाईँहरूले सिलेबस भेट्नुभयो कि भेट्नुभयो छैन, यदि सिलेबस भेट्नुभएको छैन भने कमेन्टमा लेख्नु होला है, म तपाईँहरूलाई सिलेबस पठाइदिउँला, म सेयर गरिदिन्छु सिलेबस। नभेट्नुभएको साथीहरूले चाहिँ कमेन्टमा लेख्नु होला। अब यसरी तपाईँ के त भन्दा लेख्न आउँछ, यसरी हेर्नु पर्यो। अब गणितको पनि सेम हो हैन, 20 पूर्णाङ्कको एमसिक्यू आउँछ अनि 24 पूर्णाङ्कको सब्जेक्टिभ र अर्को पनि के त भन्दा लङ क्वेसन आउँछ 56 पूर्णाङ्कको। अब यसमा सेट भनेर तपाईँहरूले पढ्नुभएकै छ हैन, अङ्कगणित पढ्नुभएकै छ, ब्याज, चक्रीय ब्याजहरू हैन, क्रमिक वृद्धि र ह्रास सम्बन्धी यो तपाईँहरूले पढ्नुभएको छ, क्षेत्रमिति पनि पढ्नुभएको छ, वर्गाकार आधार भएको पिरामिड यसको बारेमा आउँछ। यसको बारेमा तपाईँहरूले के गर्नु पर्यो त तयारी गर्नु पर्यो है साथीहरू। ल अर्को छ के त भन्दा अल्जेब्रा हैन, बीजगणितको बारेमा आउँछ, घाताङ्क नियमहरू पढ्नुभयो हैन, तपाईँहरूलाई याद गराएको यो सबै कुरा तपाईँहरूले पढ्नुभएकै छ। वर्गसँग स्क्वायर रुटहरू तपाईँले पढ्नुभयो हैन यसको बारेमा। त्यसपछि ज्यामितिबाट आउँछ, त्यसै गरी त्रिकोणमिति भन्छ र अनि अर्को छ स्ट्याटिक तथ्याङ्कशास्त्रबाट आउँछ। तथ्याङ्कशास्त्र मध्यक, मध्यिका, बहुलक, रित, चतुर्थांश भन्ने पढ्नुभयो होला नि, हो त्योबाट आउँछ है, त्यो हेर्नु होला। अनि त्यसपछि गएर के त भन्दा प्रोभाबिलिटी सम्भाव्यताको बारेमा छ र योबाट पनि सेटबाट नम्बर अफ क्वेसन एउटा, नम्बर अफ के त भन्दा क्वेसन एउटा, यो यसरी लेखेको छ। यो पनि राम्रोसँग हेर्नु होला, यसैको आधारमा तयारी गर्नु होला है, सहज हुन्छ तयारी गर्नलाई। र अर्को अन्तिममा चाहिँ तपाईँहरूको सामान्य ज्ञान भनेर हुन्छ। सामान्य ज्ञान पनि तपाईँको कति हो त 100 पूर्णाङ्कको, तर यसको समय चाहिँ 1 घन्टा 30 मिनट हो। र यसले सबै प्रश्न के त भन्दा 100वटा प्रश्न हुन्छ, त्यसमा एक एक पूर्णाङ्क गरेर के त 100 पूर्णाङ्कको क्वेसनहरू हुन्छ। के पढ्नु पर्यो त नेपालको भूगोलको बारेमा तपाईँहरूले पढ्नु पर्यो, 20 पूर्णाङ्कको आउँछ हैन। नेपालको भूगोल सम्बन्धी पढ्नु पर्यो, यसको भौगोलिक भूगोल र राजनैतिक विभाजन के छ पढ्नु पर्यो, यसका राष्ट्रिय निकुञ्जहरू हैन, नेपालका राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षण सम्बन्धी तपाईँहरूले जानकारी पाउनु पर्यो। अनि त्यसै गरी अर्को छ विश्वको भूगोलको बारेमा पनि पढ्नुपर्छ तपाईँहरूले है। अनि इतिहास र संस्कृतिको बारेमा पनि पढ्नु पर्यो, योबाट कति हुन्छ 10वटा क्वेसन आउने रहेछ 10 पूर्णाङ्कको। अनि त्यसपछि शासन पद्धतिको बारेमा पनि पढ्नु पर्यो, 3 पूर्णाङ्कको क्वेसन आउने रहेछ शासन पद्धतिबाट। त्यसै गरी आर्थिक अवस्थाबाट 4 पूर्णाङ्कको क्वेसन आउँछ। नेपाली कृषि, जलस्रोत, यातायात, पर्यटन, ऊर्जा र स्वास्थ्य है, यिनीहरू चाहिँ के त भन्दा तपाईँहरूले एकदमै पढ्नु पर्यो। अनि नेपाली सेनाको बारेमा पनि पढ्नु पर्यो, कति त 25 पूर्णाङ्कमा नेपालीको एकीकरण सम्बन्धी थाहा पाउनु पर्यो, नेपाल अङ्ग्रेजी युद्धको बारेमा थाहा पाउनु पर्यो, नेपाली सेनाको शान्ति सेना सहभागिता पनि तपाईँहरूले के त भन्दा थाहा पाउनु पर्यो। यस्तो कुराहरू तपाईँहरू के हुनु पर्यो जानकारी हुनु पर्यो। त्यसै गरी विज्ञान र के त भन्दा प्रविधि तथा वातावरण सम्बन्धीबाट नै आउँछ हैन, यो पनि तपाईँहरूले हेर्दै गर्नु होला। अन्तर्राष्ट्रिय सम्बन्धी आउँछ, विशेष गरी अब युएन सम्बन्धी आउने भइहाल्यो, सार्क सम्बन्धी आउने के त भन्दा भइ नै हाल्यो। अनि ओपेक छ, एयु छ, एसएन छ, यु हैन, फेरि यु छ। अब यिनीहरूको बारेमा तपाईँहरूले के गर्नु पर्यो त एकदम पढ्नु पर्यो। अनि राजनैतिक घटना तथा नवीनतम गतिविधि भनेको चाहिँ एक वर्षभित्रको मात्र, त्यस्तो कुनै छ भने तपाईँहरूले नोट गरेर राख्नु होला अब है, नोट बनाएर राख्ने र नोटबाटै पढ्ने गर्नु होला। ल यसरी तपाईँहरूको सिलेबस दिन्छ, यो एकदमै सजिलो सिलेबस छ हैन, तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। यदि तपाईँहरूलाई कुनै कुरा गाह्रो लाग्यो भने के कुरा गाह्रो लाग्यो कमेन्टमा लेख्नु होला, म तपाईँहरूलाई के प्रतिक्रिया दिनेछु। भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यो च्यानलमा लोकसेवा सम्बन्धी भिडियोहरू अपलोड निरन्तर भइरहनेछ। तपाईलाई पनि कुनै विषय गाह्रो लागेको छ अथवा कुनै टपिक्सको बारेमा भिडियो राख्दै हुन्थ्यो भन्ने लाग्छ भने कमेन्टमा लेख्नुहोला, त्यो भिडियो लिएर म अर्को दिन आउनेछु। आज चाहिँ छुटौँ, हस्, शुभ दिन।